गीता मन्दिरको निर्माण कहाँ हुँदैछ, कस्तो गीता मन्दिरको निर्माण हुँदैछ र गीता मन्दिर निर्माण अभियानमा सहभागी हुनको लागि के गर्नुपर्छ? राधे राधे, म हुँ नारायण कृष्ण। विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 6 त्रिवेणीधाम नवलपुर गण्डकी प्रदेश नेपालमा गीता मन्दिरको निर्माण हुँदैछ। गीताको प्रचारद्वारा सनातन धर्मको प्रचार गर्ने उद्देश्यका साथसाथमा सबैको घर घरमा भगवद् गीताको पुस्तक हुनुपर्छ, सबैको जिब्रोमा भगवद् गीताको श्लोक हुनुपर्छ र सबैको मनमा भगवद् गीताको ज्ञान हुनुपर्छ भन्ने उद्देश्यका साथमा यो मन्दिरको निर्माण गर्न लागि हो। यो मन्दिर कस्तो बन्नेछ? भगवद् गीताका 700 श्लोकहरूलाई सङ्गमरमरमा लेखेर भित्तामा टाँसिनेछ। भगवानको विग्रह र भगवद् गीताको पुस्तक हुनेछ, जसको परिक्रमा गर्दा ती श्लोकहरूको दर्शन गर्न पाइनेछ। मन्दिरको बाहिरपट्टि एउटा रथ, जुन रथमा भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश दिँदै गरेको विग्रहको दर्शन हामीले गर्न सक्नेछौँ। यो मन्दिर निर्माण अभियानमा सहभागी कसरी बन्ने? यदि हामी सक्छौँ भने शिलालेखकर्ता बनौँ। शिलालेखकर्ताको मतलब भगवद् गीतामा 700 श्लोक हुन्छन्। 700 श्लोकका एक एकजना कर्ता बन्ने व्यवस्थापन छ। यो व्यवस्थापनमा भगवद् गीतामा 18 अध्याय भएको कारणले समितिले 18,000 दान गरी शिलालेखकर्ता बन्ने व्यवस्थापन गरेको छ। शिलालेखकर्ता बन्नु भनेको मन्दिरको संस्थापक हुनु पनि हो र शिलालेखमा आफ्नो नाम लेखिनु पनि हो। एक श्लोकमा एकजना कर्ता बन्दै गर्दा एकजनाको नाम शिलालेखमा पनि लेखिनेछ। यस्तो अद्भुत कर्ममा सबै सबैलाई सहभागी हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। जय श्री राधे, जय श्री श्याम, जय श्री बजरङ्गबली, जय श्री राम।